आज हामी कुराकानी गर्छौँ पूर्व मुख्य सचिव विमल कोइरालासँग। यो अवस्था किन आयो, अब सरकारले अति आवश्यक खर्चका लागि के गर्छ, देश कसरी चल्छ, विकल्पहरू के हुन्छन्, यो सन्दर्भमा अहिले सरकारसँग अथवा प्रधानमन्त्रीसँग, कार्यकारी व्यक्तिसँग केही विशेष अधिकार हुन्छ कि भन्ने सन्दर्भलाई कोट्याउने प्रयास गर्नेछौँ। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
बजेट अध्यादेशबाट आयो यो वर्ष, तर त्यो पनि तोकिएको मितिमा सदनबाट पास हुन सकेन र अहिले चाहिँ देश आर्थिक अवस्थाबाट, यो सङ्कटबाट गुज्रिरहेको छ। यसलाई धेरैले बजेट होलिडेका रूपमा लिइरहेका छन्। यो अवस्था कसरी सिर्जना भएको हो, यसमा मुख्य कारण के देख्नुहुन्छ हजुरले?
अब यसलाई सबभन्दा पहिले त बजेट होलिडे नभनौँ, यो बजेट क्राइसिस हो। जब सरकारले बजेट लान्छ र पारित हुँदैन भने त्यस्तो अवस्था चाहिँ बजेट क्राइसिस हो। यो बजेट क्राइसिस धेरै मुलुकहरूमा पटक पटक भएको देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, अब सरकारले प्रतिस्थापन विधेयक ल्याउनु नै थियो। अब संसदको अवस्था, गणित र वातावरण यो तिनटै ठिक ढङ्गले चलि नरहेको अवस्थामा त्यसै बीच प्रतिस्थापन विधेयक आयो, जुन अलि आश्चर्यजनक पनि थियो, तर जे होस् सरकारले आँट गरेर ल्यायो। र सरकारले के सोच्नु पर्थ्यो भनेदेखि यो प्रतिस्थापन विधेयक यस्तो अवस्थामा, संसदको यो अवस्थामा ल्याउँदाखेरि केही जटिलताहरू आउँछन् र भोलि सरकारी खर्चमा प्रश्न उठ्न सक्छ अथवा यो सङ्कट आउँछ, बजेट क्राइसिस आउँछ भन्ने कुरा त्यो जोखिमको पूर्वानुमान गरेर विश्लेषण गर्न सकेन। सकेको भए त्यो सँगसँगै आयात प्रतिस्थापन जो संसदमा पेश गरियो त्यो सँगसँगै पेशकी खर्च विधेयक वा सरकार सञ्चालन विधेयक वा आकस्मिक खर्च विधेयक कुनै नाम दिएर पनि ल्याएर 2 महिना 3 महिनाको सम्म सरकारी खर्च प्रयोग गर्न सर्वसञ्चित कोषबाट भनेर त्यो लिन सक्थ्यो। त्यो लिएन। सरकार चाहिँ ढुक्क देखियो, यो प्रतिस्थापन विधेयक पास भएपछि केही अप्ठ्यारो पर्दैन भनेर ढुक्क देखियो, जुन चाहिँ सर्वथा यतिखेरको राजनीतिक परिस्थितिमा र संसदको हल्लामा यो चाहिँ अनुमान गर्नु हुँदैन थियो। अब दोस्रो कुरो, सरकारले त त्यो गल्ती गर्यो। दोस्रो कुरो, प्रतिपक्षले पनि जतिसुकै हो हल्ला गरे पनि होइन, अब यो सरकारी खर्च सञ्चालन भोलि त आजदेखि त शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक क्षेत्रहरूमा पनि रोकियो नि त, र त्यसले नेपाली जनतालाई असर गर्यो, गरिब नेपाली जनतालाई असर गर्यो। त्यस्तो काममा चाहिँ हामी लाग्नु हुँदैन, त्यसलाई सम्म फुकाउनु पर्छ अनि आफ्नो राजनीति त छँदैछ भनेर प्रतिपक्षले पनि समझदारी देखाएको भए हुन्थ्यो। अब यहाँ त दुइटै त्यस्तै भयो। अब यसले मलाई चाहिँ के डर लागिराखेको छ भनेदेखि अब यो संसदको हो हल्लाले यसरी पारित हुन नदिने यस्तै परिस्थिति आयो भने त यो सधैँभरि यो रोग पल्क्यो, यो रोग पल्क्यो। बहुमतको सरकार हुँदाखेरि पनि थोरै मान्छेले गएर संसद घेरेर यो
हो हल्ला गरे भने
गर्ने भए। त्यसो हुँदाखेरि यो संस्कार जुन चाहिँ राजनीतिक संस्कार यता विकसित हुँदै गएको छ, यो चाहिँ खतरनाक जस्तो लाग्यो।
अब जिम्मेवार सत्तापक्ष र प्रतिपक्ष दुवै छन्। यो अवस्था त आयो, यो क्राइसिसलाई म्यानेज गर्न सक्ने केही विकल्पहरू अझै केही बाँकी छन् कि? अब कसरी अति आवश्यक खर्च व्यवस्थापन गर्ने त? हामी कोभिडको सङ्कटबाट पनि अहिले गुज्रिरहेका छौँ। हाम्रा शैक्षिक संस्थाहरूको अवस्था यो छ, भ्याक्सिन नभई नहुने, अहिले अस्पतालमा के थाहा निपा भाइरसको पनि अहिले भारतमा चर्चा छ, नेपालमा पनि यसको सङ्कट छ भनिराखिया छ। यो अवस्थामा यदि त्यो सङ्कट आइपरिहाल्यो भोलि, आज भोलिको अवस्थामा भने कसरी अगाडि बढ्ने त? विकल्पहरू केही हुन्छन्, छन् केही?
छन्। विकल्प त के छ भने सरकारले संसद बन्द गरेर अध्यादेश ल्याउन सक्छ, एउटा कुरा। अर्को प्रतिपक्षीसँग समझदारी, यो त राष्ट्रिय समस्या हो, भोलि यो चाहिँ यही किसिमको संस्कार नबसोस्, एउटा राजनीतिक सभ्य संस्कारमा हामी जाउँ भनेर प्रतिपक्षसँग वार्ता गरेर तुरुन्तै संसद खोलेर कमसेकम पनि आकस्मिक खर्च वा पेक्स खर्च वा सरकार सञ्चालन खर्च भनेर पास गरौँ। अब प्रतिस्थापन विधेयकमा त छलफल हुँदै गर्ला, त्यसरी फुकाउन सकिन्छ। अरू अब धेरै मुलुकहरूमा चाहिँ के देखिन्छ भने कार्यकारीलाई एउटा विशेष अधिकार भएको देखिन्छ, जसो छ त्यो देखिएन।
हाम्रोमा त्यो छ कि छैन
र अब अमेरिकामा चाहिँ राष्ट्रपतिले त्यस्तो अवस्थामा लाइन आइटम भिटो भन्छ, अनि त्यो चाहिँ केही शीर्षकहरू, सबैमा होइन, बजेटका सबै शीर्षकमा होइन, केही शीर्षकहरूमा चाहिँ भिटो प्रयोग गरेर सरकारी खर्च फुकाउन सक्छ।
भिटो प्रयोग?
अब कार्यकारीलाई व्यवस्थापिकाले अप्ठ्यारो पारेको बेलामा कसरी गाँठो फुकाउने, अहिलेसम्म हामीलाई नपरेको हुनाले त्यो कुराहरू राखिएको देखिएन। तर पनि अब त्यो व्यवस्था पनि थियो, तर सरकार चुक्यो, किन पेस्की खर्च ल्याउन सक्थ्यो, सरकार सञ्चालन खर्च विधेयक ल्याउन सक्थ्यो, अथवा अर्को नाम दिएर आकस्मिक खर्च भनेर सरकारले त देखिराखेको थियो नि संसदको वातावरण र जे पनि हुनसक्छ भनेर देखिराखेको अवस्थामा त अलिक चनाखो हुनुपर्ने, सरकार चनाखो भएन। तर छन् उपाय चाहिँ।
अब पेस्की विधेयक ल्याउने सन्दर्भ पनि हजुरले जोड्नुभयो। यो भनेको संसद अहिलेलाई अधिवेशन अन्त्य गरेर अब विधेयकको बाटोबाट चाहिँ केही सहज बाटो खुल्न सक्छ भन्नेतिर सङ्केत गर्नुभयो हजुरले है।
ओ
यसले
अब उपाय नहुँदा त अध्यादेश पनि ल्याउनु पर्यो, तर उपाय हुन्जेलसम्म अध्यादेश ल्याउनु हुँदैन, भरसक सहमतिमै आएर गर्नुपर्छ।
यो खालको सङ्कट योभन्दा पहिले हाम्रो यो संसदीय इतिहासमा देखा परेको थियो कि थिएन? अब यसले चाहिँ हाम्रो विकास निर्माणका कामहरूलाई पार्न सक्ने प्रभावहरू, अरू प्रशासनिक कामहरूलाई पार्न सक्ने प्रभावहरू चाहिँ के हुन सक्छन्?
अब धेरै नै अहिले तुरुन्तै त शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा प्रभाव पर्छ। अब खर्च निकास नभएपछि कसरी काम चलाउने भन्ने प्रश्न त उठिहाल्छ है। अब धेरै जसो धरौटीबाट अथवा उधारो खर्चबाट चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब एक दुई दिन दुई तिन दिनसम्मलाई त होला, तर त्यसपछि त गाह्रै पर्छ है। र अत्यावश्यक क्षेत्रमा गाह्रो हुनु भनेको त मुलुकलाई त अप्ठ्यारो पर्ने हो नि। तर त्योभन्दा पनि डरलाग्दो कुरा त के हो भनेदेखि यो किसिमको ट्रेन्ड चाहिँ पछिसम्म गयो बस्यो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ। अब के छ भने संसदीय व्यवस्था भएका हाम्रो जस्तो मुलुक अथवा हामीले हिन्दुस्तानबाट सिकेको इन्डियामा पनि के छ भने बजेटमा कट मोसन ल्याउँदाखेरि पनि कट मोसन पास भएन भनेदेखि सरकारले राजीनामा गर्ने पनि चलन है।
भोलिका दिनमा चाहिँ यो
बजेट कटौतीको प्रस्ताव कट मोसन भन्छ नि, कट मोसन ल्याउँदाखेरि पनि। अब हाम्रोमा चाहिँ त्यस्तै खालका अभ्यासहरूको हिसाबले हामीले चाहिँ पेस्की खर्च वा सरकार सञ्चालन खर्च वा आकस्मिक खर्चका प्रावधानहरू राखेका हौँ, त्यसलाई प्रयोग गर्नुपर्छ। अब सुगम अवस्था भएदेखि त्यसलाई प्रयोग गरिरहनु पनि पर्दैन थियो है, अब त्यसले आफ्नै कोर्सबाट हुन्थ्यो। अब अवस्था चाहिँ जटिल छ, जटिल अवस्था भएकोले सरकारले आकलन गर्नुपर्थ्यो, त्यो आकलन गर्न चाहिँ चुक्यो।
हस्, यो तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।